हजुरको यो उसमा चाहिँ होइन, कति कस्तो खालको इन्भेस्टर्सहरू आउने, किनबेच गर्नलाई आउँछ होला? कस्तो खालको?
कस्तो खालको भन्नाले कुनै पर्टिकुलर ऊ हुँदैन है इन्भेस्टर
बेसिकली अब नलेज भएको नभएको।
होइन, सबै खाले आउँछन्। नयाँ आउँदाखेरि नभएको पनि आउँछन्, कोही भएको पनि आउँछन्, तर इनिसियली सुरुमा आउँदाखेरि त नभएकै आउँछन्। उनीहरूलाई सबै कुरो बुझाउनु पनि पर्छ, सबै गर्नुपर्छ होइन।
अहिले रिसेन्टली चाहिँ मान्छेहरू अब सेयर मार्केट एकदमै धेरै गइरहेको हुन्छ नि त, भनेपछि अहिले चाहिँ अलि नलेज भएकोहरू बढी हुन्छ कि पहिला जस्तै नै
अल होइन, एज युजुअल हो, भएको पनि हुन्छ, नभएको पनि हुन्छ।
एज युजुअल?
किनभने अहिले सेयर मार्केटको अलिकति चासो मान्छेलाई बढी भएको हुनाले नलेज नभएको पनि आउँछन्।
ए, अनि त्यो इन्भेस्टर्सहरू चाहिँ होइन, अब अहिले प्राइस बढिरहेछ, त्यही भएर अहिले नै इन्भेस्ट गर्छु भन्ने खालको त्यस्तो आउँछ कि अहिले भर्खरै स्टार्टअपमा, अहिले कम्पनी कुनै आइपिओहरू इस्यु गरेको हुन्छ नि, त्यस्तो बेला त्यो भर्खर स्टार्टअप गर्ने बेलातिर चाहिँ बढी इन्भेस्ट गर्न खोज्छ कि अलि यसको प्राइस बढी भइरहेछ जस्तो मार्केटमा हल्ला सुन्ने बित्तिकै आउँछ, त्यस्तो खालको इन्भेस्टर आउँछ?
होइन, डिपेन्ड्स के छ भने अब कसैसँग पैसा हुन्छ, इन्भेस्ट गर्ने ठाउँ हुँदैन। कहिलेकाहीँ मान्छेहरूको एउटा सोचाइ हुन्छ, मेरो ब्याङ्कमा ब्याज कम छ, यतापट्टि मेरो इन्भेस्टमेन्ट गर्दाखेरि बढी सेफ हुन्छ, मलाई बढी रिटर्न आउँछ, त्यस्तो आउँछन्। त्यसमा कुनै पर्टिकुलर भन्ने हुँदैन क्या त्यसमा।
ए, त्यो जस्तो खालको पनि आउँछ। मान्छेहरूले चाहिँ बढी कस्तो कस्तो फ्याक्टरहरू हेर्छ इन्भेस्ट गर्ने बेलामा यस्तो?
अब मान्छेले हेर्ने भनेको एउटा त कम्पनीको पर्फर्मेन्स, अनि गएको वर्षहरूमा उनीहरूले दिएको रिटर्न्स के छ, कन्टिन्युस रिटर्न छ कि बिचमा ब्रेक छ कि अथवा दिँदै दिएको छैन कि, अब पर्फर्मेन्स राम्रो होला जस्तो छ कि, अनि प्लस मार्केट सिनारियो के छ।
हजुर।
अब सपोज हाइड्रो पावर आयो भनौँ, हाइड्रो पावरको के छ कन्डिसन, के छ मार्केट भोलि फ्युचर के छ, अनि कन्सर्न अथोरिटिजहरूको काम मतलब उनीहरूले निकाल्ने नियमहरू के छ, नयाँ नियम आएको छ कि अरू कुनै चेन्ज गर्दैछन् कि, त्यो सब चिजहरू सबै हेर्छन्।
हजुर। ए, त्यो सबै चाहिँ हजुरहरूबाट नै लिन्छ कि उनीहरूले आफै पनि ब्याकअप राखेर हुन्छ नि?
आफै पनि ब्याकअप राख्छन्, हामीहरूलाई पनि सोध्छन्, हामीहरूसँग पनि कन्सल्टेसन गर्छन्।
अनि त्यो आरएसआई र मुभिङ एभरेजहरू हुन्छ नि निकाल्ने त्यो चार्टहरू हो, त्यस्तोलाई चाहिँ गरेर कतिको मान्छेहरूले त्यस्तोलाई हेरेर चाहिँ कतिको इन्भेस्ट गर्छ, त्यसलाई कन्सिडर गर्न सकिन्छ कि सकिँदैन?
छन्, त्यस्ता पनि छन् मान्छेहरू। तर एउटा के भने नि, एउटा सेयर मार्केट भनेको वर्ल्ड वाइड नै एउटा त्यो खालि त्यो आरएसआई र तपाईँको त्यो रिटर्न्स र कम्पनीको पर्फर्मेन्स हेरेर मात्र चल्ने मार्केट होइन। यो एउटा अलिकति फ्लुक टाइपको मार्केट पनि हो के यो। त्यस कारण मान्छेहरू हल्लाको पछाडि पनि जान्छन्, आफ्नो एनालाइसिस पनि गर्छन्, दुवैतिर हेर्छन् मान्छेहरू। एनालाइसिस आफैले पनि गर्छन्, अरूले गरेको एनालाइसिस पनि हेर्छन्, प्लस तपाईँको के अरे मार्केट र्युमर्समा पनि जान्छन्, के छ मार्केटको र्युमरहरू।
हजुर। अनि हामीहरूले चाहिँ अहिले शिखर इन्सुरेन्स, बेसिकली चाहिँ शिखर इन्सुरेन्समा फोकस गरेर गरिरहेको खै यो हो। अनि त्यही भएर शिखर इन्सुरेन्समा चाहिँ अहिले मार्केटमा कस्तो खालको कन्डिसन छ, सेयर मार्केट कन्डिसन?
कन्डिसन भन्नाले यसो हो कि शिखर इन्सुरेन्सको पर्फर्मेन्स त्यति नराम्रो होइन, पर्फर्मेन्स राम्रो हो। लास्ट टु लास्ट इयर उसले एफपिओ पनि निकालेको थियो, त्यो पनि ओभर सब्सक्राइब भएको थियो। अनि कम्पनीको पर्फर्मेन्स पनि राम्रो छ, कम्पनीको बोर्ड अफ डाइरेक्टर्सको पनि राम्रै छ रेपो बजारमा, त्यो नराम्रो छैन। Shikhar Insurance is good stock in the market.
एकचोटि शिखर इन्सुरेन्सको अलिक धेरै नै बढाएको थियो नि त, अनि फेरि अहिले अलिकति कम भएको छ होइन पहिलाभन्दा?
त्यो चाहिँ के भएको भने अलिकति तपाईँको शिखर इन्सुरेन्सले रिटर्न राम्रो देला भनेर उनीहरूले उ गरेको हो त्यस बेला चाहिँ।
त्यति बेला चाहिँ बढिदिएको। अनि त्यसको ट्रेन्ड चाहिँ अहिले कस्तो जस्तो देखिन्छ शिखर इन्सुरेन्सको, पहिल्यैदेखि अहिलेसम्म हेरिराख्यो भने हुन्छ नि?
होइन, त्यसको अप ट्रेन्डै छ, त्यसको it's a good buy.
अप ट्रेन्डै छ अहिलेसम्म।
अनि यसको एफपिओ पनि कुरा उठेछ होइन, त एफपिओ इस्यु गर्न ब्यान गर्दैछ होइन?
होइन, यसो हो, त्यसमा एउटा के छ भने त्यसमा नियम के छ भने एकचोटि कुनै कम्पनीले एफपिओ इस्यु गरिसकेपछि त्यसलाई सर्टन इयर्स 3-4 वर्षपछि मात्र नेक्स्ट एफपिओ ल्याउनु पाउँछ। अब उसले शिखर इन्सुरेन्सले एफपिओ ल्याएको भर्खर 2 वर्ष मात्र भएको छ, त्यस कारण उसलाई ब्यान गरिदियो, त्यो अरू कुनै रिजन छैन त्यसमा।
अनि इन्भेस्टरहरूको चाहिँ अब यो जसले इन्भेस्ट गरेर हुन्छ नि शिखर इन्सुरेन्स, त्यसमा कस्तो खालको फिडब्याकहरू छ? मतलब राम्रै भइरहेछ सबै जस्तो छ कि
Feedback in the sense,
Are they willing to invest in Shikhar भनेर?
मतलब उनीहरू जति expect?
yes, they are willing छ तिनीहरू। शिखर इन्सुरेन्स मैले भने नि, उनीहरूको कम्पनीको रेपो नै अलिकति राम्रो भएको हुनाले शिखर इन्सुरेन्समा मान्छेहरूले विश्वास गरिरहेको छ। Comparing to other share markets भन्नाले कस्तो छ भने नेपालको सेयर मार्केट्स न्यू भए पनि 20-25 वर्ष भइसक्यो सेयर मार्केटलाई, तैपनि न्यू किन भन्छौँ भने नेपालको सेयर मार्केटमा रियल इस्टेट सेक्टर अझ पनि छैन। Banks, financial institutions and insurance कम्पनीजको हालिमुहाली नै छ, उनीहरूले छ। रियल इस्टेट सेक्टर अहिलेसम्म आइसकेको छैन। अनि अर्को कुरो इन्टरनेसनली यसले इन्टरनेसनल तपाईँको एफडिआई यसमा आउन नसकेको हुनाले यसमा त्यतिको फरक पर्न सकेको छैन। यसले के भने तपाईँको सेयर मार्केटको future is not bad, future is good. भविष्यमा अनलाइन ट्रेडिङ आउँदैछ, अनि एफडिआई ल्याउने पनि कुरो छ, एनआरएनको कुरो पनि आइरहेछ। त्यो सब कुरोले गर्दाखेरि फ्युचर is good. अनि अर्को कुरो फेरि तपाईँको के भने अरू ठाउँको इन्भेस्टमेन्ट र सेयर मार्केटको इन्भेस्टमेन्टमा तपाईँको हल्का प्लस माइनस भएपछि तपाईँ you get cash within a week and within 4-5 days। त्यसले गर्दाखेरि मान्छेलाई आफ्नो भएको सरप्लस मनी राख्नलाई ठाउँ भइरहेको छ एउटा।
यो अहिले मान्छेहरूले चाहिँ नि ब्याङ्क, खासै ब्याङ्कमा डिपोजिट गर्नुभन्दा त म कहीँ इन्भेस्टै गर्छु भनेर सेयर मार्केटतिर गइरहेको हुन्छ नि। अनि यो चाहिँ अब कतिसम्म चाहिँ यसरी नै बढ्छ जस्तो लाग्छ हजुरलाई? मतलब पछि अलिक कम हुन्छ कि ब्याङ्कहरूले रिटर्न गर्ने?
होइन, त्यो अलिकति भन्न गाह्रो छ त्यसलाई चाहिँ, किनभने धेरै चिजहरूमा डिपेन्ड गर्छ यो। कन्ट्रीको पोलिटिकल सिचुएसन, कन्ट्रीको फाइनेन्सियल कन्डिसन, कन्ट्रीको नयाँ आउने रुल्स एन्ड रेगुलेसन्सहरू, त्यो सब चिजमा धेरै चिजमा डिपेन्ड गर्छ यसले। त्यो सब कारणले गर्दाखेरि त्यसलाई एक्ज्याक्टली यही हुन्छ भन्ने कुरा त भन्न सकिँदैन, बट फ्युचर is bright.
अहिले त ब्याङ्कको रेटहरू पनि बढिरहेछ होइन, भनेपछि इन्भेस्टमेन्ट अलिक कम हुने भइरहेछ कि त्यसरी नै बढी नै रहेछ रेट?
नै बढी नै रहेछ,
बढी नै रहेछ।
किनभने अहिलेको सिचुएसन तपाईँको अहिले एट प्रेजेन्ट कन्डिसन के भने भर्खर फाइनेन्सियल इयर सिद्धियो, सबै ब्याङ्कहरूको almost all the banks performance सबैको राम्रो थियो।
हजुर,
अब यिनीहरूको सबैको रिजल्ट आउने बेला भएको छ। रिजल्ट आएपछि उनीहरूको रिटर्न केही न केही आउँछ, त्यस कारण मान्छेहरूको इन्भेस्टमेन्ट इन्ट्रेस्ट अझ पनि बढी नै छ यसमा अहिले।
त्यो कहीँ लगेर फिक्समा अब त्यतिकै डिपोजिट गरिदिनु भन्दा त अब बढी रिटर्न आउँछ, सो इन्भेस्टमेन्ट नै गरौँ भन्ने हुन्छ।
फेरि अर्को कुरो के भने ब्याङ्कको अब नेपाल राष्ट्र ब्याङ्कको पोलिसी अनुसार नम्बर अफ ब्याङ्क्सलाई घटाउने भन्ने कुरो छ।
हजुर
नम्बर अफ ब्याङ्क्सलाई घटाउने भन्नुको मतलब त कि मर्जरमा जानु पऱ्यो कि एक्विजिसनमा जानु पऱ्यो।
हजुर,
त्यसको लागि के भने अब यो जुन चाहिँ लो पर्फर्मिङ इन्स्टिट्युसन्सहरू छन् तिनीहरूलाई कसै न कसै कुनै न कुनै ब्याङ्कले they will either acquire or merge, केही न केही हुन्छ त्यसमा। So that will be beneficial for the investors.
इन्भेस्टर्सको
so basically अब इन्भेस्ट गर्नु पऱ्यो भने what are the companies that you will suggest? अहिले टपमा आएको कम्पनीजहरू कुन हो जसमा इन्भेस्ट गर्दा राम्रो होला?
अहिले एट प्रेजेन्ट सिचुएसन्समा few of the banks to name is Nabil Bank, Everest Bank, Siddhartha Bank, Standard Chartered, Nepal Investment Bank यस्तै छन्। प्लस इन्सुरेन्स कम्पनीजमा मैले भन्दाखेरि तपाईँको लाइफ इन्सुरेन्स कम्पनीजहरू, Nepal Life Insurance, National Life Insurance, they are doing good. Life Insurance Corporation of Nepal, these companies are doing good.
अब इन्भेस्ट गर्ने बेलामा होइन, कस्तो खालको फिल्डमा चाहिँ इन्भेस्ट गर्दाखेरि बढी सेक्योर र बढी अब हुन्छ नि रिटर्न पनि अलि नै धेरै अलि राम्रोसँगै आओस्?
Banking, banking, banking,
ब्याङ्किङमै, इन्सुरेन्सहरू भन्दा पनि ब्याङ्किङ।
banking.
Hydro पावरहरूमा चाहिँ कस्तो हुन्छ मतलब नयाँ?
हाइड्रो पावरमा अलिकति अनसर्टनिटिजहरू धेरै छन् त्यसमा। भर्खरै हिजो अस्ति मात्रै केही दिन अगाडि मात्रै गभर्मेन्टले अलिकति रुल्स एन्ड रेगुलेसन्सहरू चेन्ज गरेर हाइड्रो पावरमा उनीहरूले लिने ल्यान्ड र अरू चिजहरूमा उनीहरूले त्यहाँ अलिकति चेन्जेस गरेका छन्। त्यसले गर्दाखेरि अलिकति प्रब्लम आएको छ। प्लस इन्डियन गभर्मेन्टको पनि एउटा नयाँ रुल आएछ पावर पर्चेजमा, त्यसले पनि अलिकति इफेक्ट पार्ला कि भन्ने छ। They are good in long run, but at present not suggestable.
प्रेजेन्टमा चाहिँ ब्याङ्कहरू नै अलि
Banks are good.